अमेरिकामा इन्टरनल फ्लाइट गर्नको लागि पासपोर्ट चाहिँदैन, त्यहाँको आइडी चाहिन्छ। आइडी छैन भने पासपोर्ट चाहिन्छ। अब यहाँ तपाईँहरू जानुभयो भने त आइडी त हुँदैन, त्यहाँको पासपोर्ट हुन्छ।
पासपोर्ट हुन्छ।
मसँग त आइडी छ नि त, होइन? पासपोर्ट नेपाली छ, तर मैले त अमेरिकाको आइडी छ मसँग। अनि सियाटल एयरपोर्टमा प्लेन चढ्न भनेर गएँ, हो त्यो गोरेले मलाई पासपोर्ट ले भन्छ क्या, बुझ्नुभयो नि? त्यो गोरेले त्यहाँ बस्यो, त्यसले मलाई पासपोर्ट ले भन्छ। अब मेरो ठाउँमा कोही गोरा भएको भए उसले के भन्थ्यो भने आइडी ले भन्थ्यो। यो चाहिँ डायस्पोरिक पीडा हो।
हजुर।
उसले मेरो अनुहार हेर्ने बित्तिकै यो चाहिँ यस्तो हो भनेर उसले मलाई के गर्यो, विभेद त गर्यो नि त, एकदमै उसले पनि जानेर गरेको होइन, ऊ धेरै बाटो भएको होइन। यस्तो खाले त्यहाँ जाँदाखेरिको भौतिक पीडा, अब जागिरको पीडा, पढाइमा गर्नु परेको विभेदहरू हुन्छन् नि अनेकौँ। के का आधारमा विभेद भन्दाखेरि विदेशी भएको कारणको विभेद,
एसियाली भएको कारण।
धनी गरिबको विभेद होइन, त्यो त आर्थिक विभेद भयो फेरि, होइन?
हजुर। हजुर।
अब जस्तो काममा छ गोरालाई अलि सुविधा, अब यहाँबाट गएको नेपालीहरू छ भने त्यसलाई अब दिएन, नियम छ बराबर हो तर अब दिएन भने यस्तो खाले। अथवा यहाँबाट नेपालबाट भनौँ न, नेपालबाट अमेरिका गएका मानिसहरूले त्यहाँ पाउने मनोवैज्ञानिक पीडा, आर्थिक पीडा, मनोवैज्ञानिक पीडा, सामाजिक पीडा हो, त्यो पीडा चाहिँ डायस्पोरा हो। हजुरबा हजुरआमा यहाँबाट गयो, उहाँ बस्यो, नातिनीले काले बोयफ्रेन्ड ल्याएर कोठामा बसे, हजुरबाहरूले हजुरआमाले देखे। अब यहाँको नेपाली हजुरबा हजुरआमाले के बित्तो होला, अब गाह्रै भयो नि त। तर छोरीले हकारी, तिमीहरू मेरो व्यक्तिगत मामलामा नातिनीले हकारी, मलाई व्यक्तिगत मामला यो कजा नगर, तिमीहरू आफ्नो ठाउँमा बस। पीडा त भयो नि त। अब यो अमेरिका बस्नु परेको छ, बस्नु परेको छ, फेरि त्यति खपेर पनि बस्नु परेको छ, बस्नु परेको छ र त्यो मनोवैज्ञानिक पीडा छ उहाँहरूमा, त्यो बोकेरै बस्नुपर्छ हो। अब त्यस्तो खाले पीडालाई हो, त्यो अभिव्यक्ति आउनु पर्यो।
त्यो अभिव्यक्ति चाहिँ आउनु पर्यो साहित्य।
त्यसैले मेरो लघुकथाहरूमा सबै त्यस्तो छैन, डायस्पोरिक छैन।
हजुर।
कुनै कुनैमा कुनै कथामा त्यो डायस्पोरिकहरू पनि आएको छ, होइन? फेरि अमेरिका बसेको छ, अमेरिकी सभ्यता अमेरिकी संस्कृति लेख्यो भने त्यो पनि डायस्पोरिक हुँदैन, त्यो पनि डायस्पोरिक।
भएन त्यो भने।
त्यो चाहिँ के भने विभेद लेख्नु पर्यो, पीडा लेख्नु पर्यो, मनोविज्ञान लेख्नु पर्यो। यहाँबाट गएको मान्छेले यहाँ भएको कारणले भोगेको पीडा, नेपाली भएको कारणले भोगेको पीडा लेख्यो भने डायस्पोरिक हो भन्छु म चाहिँ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ साहित्यिक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ लामो समयदेखि अमेरिकामा बस्नुहुन्छ र अमेरिकामा बसे पनि नेपाली भाषा साहित्यमा निरन्तर रूपमा लागिरहनु भएको छ। झन्डै दर्जन जति पुस्तकहरू प्रकाशित भइसकेका छन् र विशेष गरी लघुकथामा चाहिँ रुचि राख्ने र निबन्ध, नियात्रा, समालोचना र कथामा पनि आफ्नो चाहिँ त्यो साहित्य लेखनलाई सक्रियता जनाइराख्ने एकजना साहित्यिक व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ खेमराज पोखरेल। पोखरेल सर, स्वागत छ यहाँ।
नमस्कार।
अमेरिकामा लामो समयदेखि साहित्य सिर्जनामा लागिरहनु भएको छ, उता बस्नुहुन्छ।
हजुर हो।
यहाँको पृष्ठभूमिबाटै जाउँ न अलिकति। त्रिवीमा पढाउनु भयो केही वर्ष, अनि प्राध्यापन पनि गर्नुभयो। त्यो प्राध्यापनसम्मको एउटा चाहिँ सङ्घर्ष मान्छेको जीवनमा, एउटा प्राध्यापन गर्नको त्रिवीमा त्यो आउँदाको सङ्घर्ष र त्यसपछि अनि त्यो प्राध्यापन बिचैमा छाडेर अर्कोतिर लाग्दाखेरिको चाहिँ त्यो अलिकति आफ्नो जीवनको एउटा चाहिँ हुन्छ नि परिधि, त्यो परिस्थिति कसरी आइलाग्यो, त्योबाट सुरु गरौँ न।
अब मास्टर पास गरिसकेपछि एउटा जागिर त खानु थियो।
हजुर।
सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालयको सहायक प्राध्यापक भेटियो, त्यही खाइयो।
हजुर।
रुचि होइन वा रुचि हो, दुइटै होइन, जे भेट्यो त्यही खाने हो नि त हाम्रो परिस्थिति परिवेश त। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयतिर आइयो। त्यसैमा मैले लगभग 33 वर्ष प्राध्यापन गरेँ।
33 वर्ष।
33 वर्ष।
हजुर।
मैले चितवनबाट सुरु गरेँ, पोखरा, विराटनगर र काठमाडौँ 33 वर्ष सुरु गरेँ।
हजुर। हजुर।
त्यही बिचमा म अमेरिका गएको थिएँ 2002मा बिदा लिएर।
हजुर। हजुर।
2002मा बिदा लिएर अमेरिका गएर म 5 वर्ष बसेँ। त्यो चाहिँ मेरो आय आर्जन थियो, आय आर्जनको हिसाबले गएको थिएँ
हजुर, भने बिदा लिएर जानुभयो।
बिदा लिएर। अनि अध्ययन बिदा, स्वाध्ययन बिदा भन्ने हुन्छ नि त्रिभुवन विश्वविद्यालयमा, त्यसको।
हजुर।
त्यसपछि म अब अमेरिका फर्किन्न भनेर त्यहाँ एकदमै राम्रो इस्ट्याब्लिस अपर्च्युनिटीहरू थियो त्यति बेला, 2007को कुरा गरिरहेँ मैले।
हजुर।
त्यो अपर्च्युनिटी छोडेर म नेपाल आएको र फेरि कलेजको जागिरलाई गरेको। भनेको यो थियो कि म अब अमेरिका फर्केर जान्न। तर समय त्यसरी बगेन, समय चाहिँ अलग धारले बग्यो। मेरो 3वटा छोरी हुनुहुन्छ, 2टा छोरी अमेरिकामा, एउटा छोरी यहाँ।
हजुर।
अनि छोरीहरूले अब तान्न थाले उहाँबाट। फलस्वरूप मैले मेरो जागिर 3 वर्ष लगभग बाँकी रहँदै मैले छोडेर अमेरिका गएँ। म ग्रिन कार्ड भएरै गएको यहाँबाट।
ए ए
पहिलोपल्ट चाहिँ अब घुम्न गइयो, उतै बसियो। दोस्रोपल्ट चाहिँ म जाँदाखेरि चाहिँ ग्रिन कार्ड यहीँ भएरै गएको, छोरीले गरिदिएर। अनि त्यसैले अब त्यो एउटा घटना छ। साहित्यमा म धेरै पछि मात्रै लागेको, तपाईँले मेरो हेर्दाखेरि थाहा पाउनुभयो होला, धेरै पछि। यद्यपि एउटा फाटाफुट्टा प्रकाशन त 2033, 34, 35 सालतिर पनि भएको, तर त्यो नियमित रूपमा त्यो चाहिँ रहर हो।
हजुर।
नियमित रूपमा यसरी अब साहित्यमै लाग्छु भनेर लागेको त मलाई लाग्छ 10-12 वर्ष, 12-13 वर्ष मात्रै भइरहेछ मेरो। मेरो यता त्रिभुवन विश्वविद्यालयमा प्रोफेसरको जागिर, प्रोफेसरमा प्रमोसन भएन। त्यो नहुँदाखेरि मेरो मनले के भन्यो भने मलाई अन्याय भयो, अहिले पनि अन्याय भयो नै भन्छु। अनि त्यसपछिबाट साथीभाइहरूले होइन अब तपाईँ कन्टिन्यू गर्नु, अर्कोपल्ट हुन्छ भन्थे। अब अर्कोपल्ट मलाई दियो भने अब फेरि मभन्दा पछिल्लालाई अन्याय हुन्छ, किनभने पछिल्लो त अब पिएचडी सिएचडी गरेर किताब लेखेर नयाँ आएको छ। अब म त्यस कारणले अब म जागिर छोड्छु भनेर मैले जागिर छोडेको। भनेको प्रोफेसर नभएकै रन्कामा चाहिँ होइन, त्यही रन्कामा चाहिँ होइन, तर अब माथि उक्लिनु छैन, अब सकियो, सिलिङ पोइन्ट भयो। अब चाहिँ छोरीहरूले अब यतै आउँ यतै बसौँ भने हुनाले अनि म अमेरिका गएको।
अब यसो भन्दै गर्दा एउटा इतिहासको प्राध्यापक बन्नुहुन्थ्यो होला, एउटा स्थापित इतिहासकार, भोलि पर्सि चाहिँ एउटा नेपालको इतिहास क्षेत्रका ज्ञाता अथवा इतिहासकार बन्न छोडेर फेरि एक त देशै छाड्नुपर्ने अवस्था, अर्को चाहिँ साहित्यतिर लाग्नुपर्ने, यो चाहिँ कसरी अलिकति विरोधाभास जस्तो छैन जिन्दगीको त्यो हेर्दा?
यस्तो हुन्छ, मैले के भन्ने गरेको छु यसमा भन्दाखेरि इतिहास चाहिँ लेख्न कठिन छ, साँचो इतिहास लेख्न चाहिँ कठिन छ, लेख्नै सकिँदैन। लेख्न कोसिस गर्यो भने त्यो दण्डित हुन्छ। जुनसुकै कालखण्डको इतिहास लेखे पनि सत्य सत्य इतिहास, किनभने इतिहासलाई अन्तर्राष्ट्रवादी हुन्छ र यसको कुनै सीमा हुँदैन भनिन्छ क्या। अनि हामी इतिहासलाई चाहिँ सीमामा बाँध्न थाल्छौँ। सीमामा बाँधेपछि अनि हरेकले भन्ने गरेको इतिहास चाहिँ आफ्नो पूर्वाग्रह मात्रै हो जस्तो लाग्छ मलाई, एउटा इतिहासको भएकोले लेख्न बहुत कठिन छ। साहित्यमा सबै कुरा लेख्न सकिन्छ, लेख्ने कुरा चाहिँ सजिलो छ, भनेको दण्डित हुनु पर्दैन साहित्यमा लेखे बापत। अनि त्यस कारणले मैले यो बुझेरै म इतिहास लेख्न सक्दिनँ, किन म अलिक प्रष्ट बोल्छु, इतिहासका घटनाहरूमा पनि प्रष्ट बोल्ने होइन, नेपाली मात्रै भएर इतिहास नहेर्ने, विश्वको एउटा मान्छे भएर इतिहास, नेपालको इतिहास हेरिदियो भने त हामीले अहिले नेपालको इतिहास भन्दै गरेको रिजल्ट भन्दा त अर्को रिजल्ट आउँछ। अब अर्को रिजल्ट भन्यो भने नेपालमा त कफी खानु हुँदैन। त्यो भएर इतिहास मेरो मान्यतामा चाहिँ इतिहास लेख्न सकिँदैन, साहित्यमा आनन्दले लेख्न सकिन्छ। त्यसो भएर अब फेरि मेरो पहिलादेखि रुचि पनि हो, रुचि चाहिँ अलिअलि थोरै थोरै फुटकर फुटकर प्रकाशन गर्ने, पढ्ने त्यो रुचि चाहिँ हो। रुचि यता भएको हुनाले ठिक ठाउँ चाहिँ मैले यो साहित्यमा आएपछि मैले पाएँ भन्ने मलाई लागेको छ।
भने यसमा सन्तुष्टि छ।
मलाई पूर्ण सन्तुष्टि छ।
साहित्य लेखनमा रुचि त पहिलेदेखि नै भन्नुभयो, त्यसमा साहित्यमा लेखनमा चाहिँ के भन्छन् भने अलिकति प्रभाव, अलिकति प्रेरणा, कुनै एउटा बिन्दु हुन्छ, जहाँबाट चाहिँ यहाँलाई त्यो सिर्जनातिर चाहिँ लाग्न उत्साहित बनायो अथवा त्यसतर्फ झुकाव बढायो, कुन चाहिँ हो त्यो अलिकति?
हो। प्रेरणा र त्यस्तो झुकाव कुनै एउटा घटनाले वा एउटा व्यक्तिको कारणले मान्छेको जीवनमा त्यस्तो घटेको हुन्छ, त्यस्तो जीवन मेरो जीवनमा घटेको छैन।
हजुर।
म 8-9 क्लास पढ्दाखेरि यो दार्जिलिङतिरबाट उपन्यासहरू खुब आउँथ्यो क्या। त्यो उपन्यासलाई अलिकति अब अलि सी ग्रेडको टाइपको भनेर भनिँदो रहेछ, हामीलाई त त्यही प्राप्त हुन्थ्यो, त्यही पढे हो पहिला।
त्यो
युवाको किशोर किशोरीहरूको प्रेम कथा, अलिअलि यौन पनि मिसिएको, अलि रमाइलो त्यो आकर्षण थियो।
युवालाई किशोर किशोरीहरूको कथा, प्रेम कथाहरू हो त्यतिखेर त्यो आकर्षण भनी
खास गरेर दार्जिलिङबाट आउने र अनि इन्डियाको पनि जस्तो अब भनौँ न रानु, गुलशन नन्दा, प्रेम वाजपेयी, अब यो सबै, अब उतापट्टिबाट दार्जिलिङपट्टिबाट सुभाष आदि इत्यादि उहाँहरूको खुब पढियो क्या।
हजुर।
पहिला यो रियल साहित्य पढ्नुभन्दा पहिला चाहिँ त्यो पढियो। अनि त्यो पढेको सिलसिलामा मैले एउटा 9 क्लासमा पढ्दाखेरि एउटा नोभेलै लेखेको थिएँ
ए
र नोभेल चाहिँ मलाई लाग्छ यति बेला त्यो छैन, सायद त्यस्तै त्यस्तैको फोटोकपी थियो होला, अब त्यही त्यही कुराहरूको फोटोकपी थियो होला भन्ने लाग्छ। अनि त्यसो भएकोले सुरुमा त्यो पढियो। पढिसकेपछि अब कलेजमा पढ्दाखेरि रुचि भयो र मैले एउटा अभियान चलाएको थिएँ कलेजमा। अनि मेरो बेस भनेको चाहिँ आइआरबिए पढ्दाखेरिको हो। पुस्तकालयमा भएका नेपाली साहित्यसँग जोडिएका किताब सबै पढ्ने जति छ, मैले होइन सबै पढ्ने अभियान नै त चलाएको भनेको साहित्यसँग सम्बन्धित, पुस्तकालयका सबै होइन, नेपाली साहित्यसँग सम्बन्धित त्यो पढियो।
भ्याएसम्म सबै पढ्ने। ए ए
त्यसले गर्दाखेरि अनि आएर कलेजमा जागिर खाइसकेपछि अब यो अन्तिमको घटनाले चाहिँ अब अनि मेरो चाहिँ कस्तो हुन्छ भने टर्निङ पोइन्ट आउँछ राति सुतेपछि, सुतेर एकपल्ट बिउजेपछि एउटा टर्निङ पोइन्ट जस्तो हुन्छ। अनि त्यो टर्निङ पोइन्टमा चाहिँ मैले के अन्दाज गरेँ भने, मैले के क्यालकुलेसन गरेँ आफूलाई भने, अब म इतिहासमा रमाउन सक्दिनँ, किनभने म सत्य लेख्न खोज्छु, सत्य लेख्न पाइँदैन, होइन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ मैले साहित्यमा जानुपर्छ भनेर म साहित्यमा आएको, एकदम योजनाबद्ध तरिकाले आएको।
ए
अब मैले साहित्य लेख्नुपर्छ भनेर, त्यो मैले लेख्नुपर्छ भनेर निर्णय गर्नुभन्दा पहिले मेरो दुईटा साहित्यको किताब पब्लिस भएको छ, जो यहाँ अहिले दिएको छैन मैले, त्यो रहन्छ मसँग। एउटा कविताको छ, एउटा चाहिँ निबन्धको छ, होइन। त्यो चाहिँ मैले यो साहित्यमा मैले अब प्रवेश गर्छु भन्नुभन्दा पहिले रहरै रहरमा लेखेको हो। त्यसपछि मैले प्रवेश गरेपछि म अनवरत फुल टाइमर लेखिरहेको छु।
साहित्यप्रति रुचि, पुस्तकालयमा भएको साहित्यिक किताब पनि पढ्ने, अनि एकाडेमिक रूपमा चाहिँ प्राज्ञिक रूपमा चाहिँ साहित्य, भाषा साहित्य किन नपढेर इतिहास पढ्नु भएको त फेरि?
हो। त्यो अब यस्तो छ, त्यसको चाहिँ एउटा कथा कस्तो छ भने, मैले राजविराजमा पढेको,
हजुर, महेन्द्र बिन्देश्वरी।
महेन्द्र बिन्देश्वरी राजविराजमा, त्यहाँ मेजर नेपाली नै थिएन।
हजुर हजुर।
मैले पढ्दा
ए
मेजर नेपाली नै थिएन।
हजुर
गुरुहरू हुनुहुन्थ्यो केशव प्रसाद उपाध्याय र गङ्गा प्रसाद उप्रेती, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि केशव गुरुले तिम्रो नेपाली राम्रो रहेछ, कम्पलसरी नेपालीलाई हेरेर 5-7 जना विद्यार्थी खोजेर यो मेजर नेपाली खोल्नुपर्छ भन्नुभएको थियो, होइन।
हजुर हजुर।
तर अब त्यहाँको यस्तो वातावरण थियो, हामीले मानेनौँ
ए
त्यो भएर। अनि तर फेरि त्यति बेला हाम्रो पालामा के हुन्थ्यो भने, लिएपछि एउटा विषय छानेपछि छान्यो छान्यो, अब माथि गएर चुज गर्ने पर्ने पाइन्थेन। फर्स्ट सेमेस्टरमा छानेको त्यसैमा मास्टर गर्नु पर्यो। मास्टर गरेपछि जागिर खायो, जागिर पाइहाल्यो।
अहिले त अब सामाजिक सञ्जालतिर कता कता पनि लेखिन्छ, फालिन्छ होइन। पहिला अब यहाँहरूको पालामा त कुनै आफ्नो कृति अथवा आफ्नो रचना कुनै पत्र पत्रिकामा प्रकाशित हुँदा एक किसिमको छुट्टै आनन्द, छुट्टै उल्लास पनि छाउँथ्यो। त्यो चाहिँ सम्झना छ यहाँलाई, कुन विधामा के प्रकाशित भएको थियो?
मैले पत्र पत्रिकामा प्रकाशित हुने गरी चाहिँ ऐतिहासिक लेखहरू लेखेँ
ए आफ्नो विषयसँग सम्बन्धित।
विषयसँग सम्बन्धित। त्यो चाहिँ प्रमोसनलाई काम लाग्ने खालको होइन, दुई खाले हुन्छ नि त हाम्रो युनिभर्सिटीमा, प्रमोसनलाई काम लाग्ने खालको होइन।
हजुर हजुर।
तर चाहिँ जस्तो अब त्यो त्यहाँको कुनै पात्र लियो अनि त्यो पात्रको त्यो एक किसिमको निबन्ध नै हो भने पनि भयो, त्यो साहित्य नै लेखेको लेख्न चाहिँ, तर
इतिहास विषयक।
इतिहास विषयमा होइन, जस्तो गोर्खा भर्तीको कथा भनौँ, जस्तो अब जङ्गबहादुर एक व्यक्तित्व अनेक भनौँ, अनि त्यही हालो त्यहीँबाट हालेर लेखेर, अनि त्यति बेला चाहिँ हातले लेखेर हुलाकबाट पठाएर अनि छापिन्थ्यो।
हजुर हजुर
मेरो खास गरेर गरिमामा धेरै छापिएको थियो त्यो एउटा कालखण्डमा इतिहासको लेखहरू
हजुर। इतिहासको। हजुर। त्यो छाप्दा कस्तो अनुभूति हुन्थ्यो?
होइन। त्यो त अचम्म लाग्थ्यो नि त, अब हातले लेखेर हुलाकमा हालिदिएपछि छापिन्थ्यो, त्यो त अचम्म हो नि त। अहिले अब छापिँदैन।
अहिले छापिँदैन होइन?
अहिले अब नाम चलेको पत्रिकामा छाप्नु पऱ्यो भने कुनै न कुनै सूत्र खोज्नुपर्छ त्यहाँ, नभए पनि छापिँदैन, हेर्दै हेर्दैनन्, त्यस्तो थियो। तर त्यति बेला चाहिँ अलि अब सहज पनि थियो होला, त्यो उनीहरूलाई थोरै आउँथ्यो कि के हुन्थ्यो पनि।
साहित्यिक रचना चाहिँ कहिले छाप्यो त? त्यो त इतिहासको कुरा हो। साहित्यिक आफ्नो विधाको यहाँको जस्तै लघुकथा छ, निबन्ध।
अब मैले रचनै छापिएको चाहिँ कविताहरू साना साना
हजुर।
आइए पढ्दा, बिए पढ्दा, एमए पढ्दा कविता, विशुद्ध कविता, त्यो कविताहरू चाहिँ मेरो विभिन्न पत्र पत्रिकाहरूमा, साप्ताहिक पत्र पत्रिकाहरूमा, के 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 राष्ट्रिय पत्र पत्रिकाहरूमा अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ छापिएको।
हजुर। हजुर।
अब त्यसको मसँग न मैले केही लेखेँ भन्ने छ, न त्यसको सङ्कलन छ, केही पनि छैन।
हजुर।
अब पुस्तकको रूपमा अनि मैले 41 सालदेखि जब मैले कलेजमा जागिर खाएँ अनि अलिक थायित्व भयो क्या, जागिर भयो, कोठा भयो, र्याक भयो, अनि त्यो भइसकेपछि लेखेको कविताको चाहिँ एउटा कविता सङ्ग्रह निकालेको छु होइन। अब त्यो साहित्यिक रचना प्रकाशित भन्नु किताबमा प्रकाशित, ती पनि अलिअलि पत्र पत्रिकामा प्रकाशित भएका जोडेर।
हजुर।
तर त्यो प्रकाशन गरुन्जेलसम्म पनि मैले चाहिँ साहित्यिक, अब मैले साहित्यमा हात हालेँ भने होइन, त्यसै अब छन् छापिदिउँ भनेर छापिदिए मात्रै हो। अनि मैले हालेकै चाहिँ त अब फुल टाइमर म अब भएँ भनेर लगभग भनेको चाहिँ त 66-67 सालदेखि मात्रै हो।
निबन्ध, अनि त्यसपछि नियात्रा, लघुकथा, कथा, समीक्षा, अब इतिहासको कुरा, ऐतिहासिक निबन्धहरू कहीँ कहीँ सम्पादन पनि गर्नुभएको छ कि कृतिको होइन। अनि यदि बहु क्षेत्रमा लाग्नु भएको छ र यहाँको त्यो मैले व्यक्तिवृत्त हेर्दा र यहाँको रुचि किताबहरू हेर्दा नि बढी चाहिँ लघुकथामा देखिन्छ। त्यो अहिले भन्नुभयो यहाँको अहिले सन्दर्भ अलिकति जोडेर म भन्छु, आफूलाई भन्न लागेको कुरा, आफूले देखेको कुरा चाहिँ इतिहासबाट अथवा अरू विधाबाट भन्न नसके साहित्य मार्फत भन्न सकिन्छ भन्नुभएको छ। अनि त्यो लघुकथाबाट चाहिँ कसरी सकिँदो रहेछ? अलिकति लघुकथाको रुचि किन लाग्यो, त्यसमार्फत चाहिँ कसरी व्यक्त गर्न सकिन्छ?
ए लघुकथाको रुचि चाहिँ कसरी लाग्यो भने म चाहिँ सामाजिक सञ्जालले बनाएको साहित्यकार हो होइन।
हजुर हजुर हजुर
लघुकथा कुनु भन्ने छ एउटा, नारायण तिवारीले स्थापना गर्नुभएको हो।
हजुर।
त्यो कुनुमा हेर्न थालेपछि त्यसमा पोस्ट भएका हेर्न थालियो पहिलो चरण, दोस्रो चरण त्यसमा टिप्पणी गर्न थालियो, टिप्पणी गर्न पाइयो, अनि टिप्पणी गर्दा एक खालको रमाइलो भयो, अनि त्यसपछि लेख्न थालियो।
हजुर। पाइयो।
अनि लेख्न थालिसकेपछि चाहिँ अनि अब त्यहाँ आउँछन् नि त, यो राम्रो, ऊ राम्रो, यस्तो राम्रो, उस्तो राम्रो या नराम्रो, अनि धेरै राम्रो राम्रो आएको हुनाले अलिकति भनौँ न हौसियो भनौँ न, हौसिएपछि अनि मैले लेख्न थालेँ।
हजुर।
अनि लेखिसकेपछि मलाई त्यो लघुकथा कुनुकै एडमिन बनाउनु भयो पछि, अहिले पनि छु तर म अहिले सक्रिय छैन, सुरुका दिनमा खुब सक्रिय थिएँ।
हजुर।
अनि लघुकथा लेख्यो, पोस्ट गर्यो, सजिलो भयो नि त, कसैलाई देखाउनु पनि परेन, केही पनि गर्नु परेन। अनि बेला पारेर मैले दुईवटा सङ्ग्रह त त्यसै निकालेँ।
हजुर।
अनि त्यसपछि अब बिस्तारै लघुकथामा लाग्यो। अहिले मेरो रुचि भनेको चाहिँ लघुकथा मात्रै भन्दिनँ म, आख्यान भन्छु।
आख्यान।
आख्यानमा मेरो रुचि, त्यसो भएको हुनाले मेरो दुईवटा एकल कथा सङ्ग्रह पनि प्रकाशित छ, अनि दुईवटा संयुक्त कथा सङ्ग्रह पनि प्रकाशित छ।
हजुर। हजुर। हजुर।
अलिअलि यो समालोचना चाहिँ म चाहिँ समालोचना मेरो विधा होइन भन्छु म।
हजुर।
गर्नु त 1-1.5-200 वटा समालोचना गरियो होला। अब त्यो चाहिँ के भने कुनै साथीको मन राख्न, कुनै सुरुका दिनमा रहरले, पछि चाहिँ अब साथीका दिनमा हुन्छ नि, साथीले अब लेख्छ लेख भने हुन्छ, अब नाइ भन्न नसक्ने, त्यो भएर समालोचना मेरो विषय होइन भन्ने म आफू ठान्छु, गर्न चाहिँ गरिरहेकै छु।
रहरले। हजुर।
मेरो विषय भनेको चाहिँ आख्यान हो। अब आख्यानमा चाहिँ उपन्यास पनि मेरो दुईटा, एउटा अब निकट भविष्यमै 15-20 दिनमै पब्लिस हुँदैछ, अर्को चाहिँ साहित्य पोस्टले इबुक बनाएर राखेको छ।
हजुर।
दुईटा उपन्यास प्रकाशित छन्।
हजुर।
कथा दुईटा एकल, दुईटा सामूहिक, र अहिले दुईटा कथाको सामग्री तयार छ छापिने गरी।
हजुर।
त्यसमध्ये एउटा चाहिँ पोस्ट मोडर्निजमको थिममा लेखेको छु।
हजुर।
लघुकथा त मेरो एकल 7वटा, सम्पादन दुईटा, 3वटा सम्पादन।
हजुर। हजुर।
अब यो संयुक्तमा पनि अब दुईटा आइसक्यो।
साहित्य लेखनमा पनि संयुक्त सृजनात्मक लेखनमा पनि यो चाहिँ कसरी यो संयुक्त गर्नुको कारण चाहिँ के हो? यसले चाहिँ साङ्गठनिक रूपमा गर्न खोजेको कि के?
यसको कसरी गर्न खोजेको भने हाम्रो 3जना विश्वराज अधिकारी ओक्लाहोमा अमेरिकामा बस्नुहुन्छ, कुसुमाकर शर्मा एडमन्टन क्यानाडामा बस्नुहुन्छ, म पनि अमेरिकाको टेक्सासमा बस्छु।
हजुर। हजुर। हजुर।
हाम्रो यति बेला एकदमै राम्रो यारी दोस्ती छ।
हजुर।
यारी दोस्ती भन्छ नि, जोसँग हरेक दिन कुरा हुन्छ सामाजिक सञ्जालबाट, होइन?
सामाजिक सञ्जालबाट।
त्यसमध्येको कुसुमाकर शर्मालाई त अस्ति भर्खर मैले यहाँ आउनुभएको थियो देखेको पनि थिएन,
हजुर, भने प्रत्यक्ष भेटघाट भएको थिएन।
प्रत्यक्ष भेटघाट भएको थिएन, भर्खर अस्ति यहाँ आएर जानुभयो, एक किताब विमोचन गर्ने बेला आउनुभयो र अनि हाम्रो चाहिँ एकदमै यारी दोस्ती छ।
हजुर।
अनि अब हाम्रो यो यारी दोस्ती भएको बेला अब कतिन्जेल चल्छ चल्दैन थाहा छैन, होइन? मान्छेको स्वभाव त हो नि, कतिन्जेल चल्छ। चलेको बेलासम्म चाहिँ वर्षको एउटा लघुकथा सङ्ग्रह 3जना भएर निकाल्ने एउटा अभियान हो।
हजुर।
भनौँ न हाम्रो यारी दोस्ती छ जुन छ त्यसको चाहिँ यो एउटा आयाम पनि हो। अब महत्त्वपूर्ण कुरा ठानेको छौँ हामीले यसलाई। यो दोस्ती हुनु त बहुत ठुलो कुरा हो नि त। कुनै पनि मान्छेसँग हरेक दिन कुरा गर्नु भनेको दोस्ती हो क्या, बिना काम।
बिना काम। अब यहाँ चाहिँ अब साहित्य लेखनमा अब पूर्णकालीन नै लाग्नुभयो जस्तो बुझिन्छ, कृतिहरूले पनि त्यही देखाउँछन्, प्रकाशित कृतिहरूले, र यहाँको जुन उत्तरार्ध भनौँ न अब पछिल्लो समयका गतिविधि पनि बढी साहित्य लेखनमै छन्। यो यहाँले साहित्य लेखनको समयलाई कसरी छुट्याउने हुन्छ भने कुन समयमा लेख्दा चाहिँ बढी प्रभावकारी देखिँदो रहेछ? अनि यो अब इतिहासको विद्यार्थी हुनुभयो, विद्यार्थी इतिहासकै हो, अनि साहित्य लेखनको लागि चाहिँ रिसर्च अथवा अध्ययन, थप अध्ययन, स्रष्टाले अध्ययन र अनुसन्धान कति गर्नुपर्दछ?
अब कसो भयो भने सुरु सुरुमा त रिसर्च पनि गर्नु परेन, केही पनि गर्नु परेन, आफूलाई मनमा लागेका कुरा भटाभट लेखे भइगयो।
हजुर। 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 हजुर।
तर अब अलिकति लेख्छु नि त, होइन, अलिकति राम्रै लेख्छु नि त भन्नको लागि चाहिँ धेरै रिसर्च गर्नुपर्ने, धेरै पढ्नुपर्ने, धेरै फिलोसफिकल कुरा सुन्नुपर्ने, संसार के छ त, संसार कसरी गइरहेको छ त। मेरो त्यो यो एकालाप किताब भेट्नुभयो भने, पढ्नुभयो भने त्यसमा चाहिँ संसार कता कता गइरहेको छ त, हामी के भनिरहेका छौँ नेपालमा बसेर, अनि संसार चाहिँ कता के भन्दैछ त त्यही विषयमा भनेको जस्तो कुरा धेरै नै पढ्नुपर्छ।
हजुर। हजुर। हजुर।
धेरै नै पढ्ने, धेरै नै चिन्तन गर्ने, मनन गर्ने, फिलोसफिकल कुराहरू सुन्ने, पढ्ने।
सुरु सुरुमा लेखियो स्वान्त सुखायो भन्छन् नि, आफूलाई प्रतिभा फुर्यो लेखियो। अब किनभने अहिले त अब अहिले यहाँले भन्नुभयो नि, अब अमेरिकाबाट नेपाल हेर्ने दृष्टिकोण, नेपालबाट अमेरिका हेर्ने दृष्टिकोण, अथवा एउटा भूगोलबाट अर्को भूगोलको हेर्ने जुन दृष्टिकोण छ नि, त्यसमा सबै बुझ्नको लागि त अध्ययन चाहियो। अब जस्तै अमेरिकामा बसेर यो लेखकले के लेखिरहेछ भनेर एउटा जुम्लामा बसेका विद्यार्थीले पढ्दाखेरि त त्यो अध्यावधिक भएको हुनु पर्ला, होइन?
हो,
त्यो कुरालाई चाहिँ यो लेखकले बढीभन्दा बढी ध्यान दिन पर्ने जस्तो लाग्छ यहाँलाई, कस्तो?
होइन, जस्तो यस्तो भयो, अब मैले जुम्लाको बारेमा लेखेँ भने त्यो कृत्रिम हुन्छ। म जुन ठाउँमा छु मैले जुम्लाको बारेमा लेखेँ भने कृत्रिम हुन्छ, होइन?
हजुर।
मलाई जुम्लाको बारेमा लेख्ने छ भने म जुम्ला गएर बस्नुपर्छ। कमसेकम त्यो कृतिको एउटा रिसर्च गरेर के रहेछ, कसो रहेछ, के भाषा बोल्दा रहेछन्, संस्कृति के रहेछ, जनजीवन के रहेछ, गरिबी के रहेछ हेर्नु पऱ्यो नि त। आँखाले हेरेर लेखेर मात्रै लेखिन्छ नि त, किताब पढेर लेखेर त लेखिँदैन। त्यसैले लेख्ने पनि के हुँदो रहेछ भने म जहाँ जे जस्तो पोजिसनमा छु, चाहे वर्गीय हिसाबमा होस्, चाहे आर्थिक हिसाबमा होस्, चाहे सुविधाको हिसाबमा होस्, त्यो वर्ग लेख्दो रहेछु क्या मैले। मेरो वर्गले के सोचिरहेको छ त भनेको म के सोचिरहेको छु त भन्ने लेख्दो रहेछु। त्यसरी लेख्दाखेरि चाहिँ एकदम अमेरिकामा बसेर नेपालको एकदम भित्र लेख्दाखेरि चाहिँ लेखिँदैन।
यहीँ बस्नु पऱ्यो अथवा जहाँ।
होइन, ठिक छ, बस्न अमेरिकै बसे पनि जस्तो मानिलिउँ मलाई जुम्लाको बारेमा केही लेख्नु पर्यो भने म 2 महिना घरमा जुम्ला बस्नुपर्छ कमसेकम। त्यहाँको पात्र भेट्नु पर्यो, परिवेश भेट्नु पर्यो, चित्रण गर्नु पर्यो, नभए अर्काले लेखेकोबाट लेखेर त हुँदैन नि त। यहाँसम्म कस्तो हुँदैन भने
हजुर।
मेरो एउटा कथामा एकदम धनी मान्छेको, नेपालको सबभन्दा धनी मान्छेको बैठकको चित्रण गर्नु थियो होइन। त्यो बैठक मैले देखेकै छैन,
देखेको छैन।
त्यो बैठक मैले देखेकै छैन। नदेखिसकेपछि मेरो एकजना मित्र रोयल फ्यामिलीको हुनुहुन्थ्यो कथाकार है, ईशा शाह भन्ने उहाँ हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने, तपाईँ त रोयल फ्यामिलीको मान्छे, तपाईँको पुरानो, तपाईँको बैठक उतारेर दिनुहोस् मलाई। उहाँले मलाई घर लानु पनि सक्नुहुन्न। अनि बैठक उतारेर दिनुभयो, यहाँनिर यो छ, यस्तो छ, यस्तो छ। अनि मैले त्यो लेखेँ। अनि त्यो लेखेपछि बल्ल जीवन तपाईँको रिसर्च भने त्यही त हो नि।
हजुर। स्रष्टाले साहित्यशास्त्रको अध्ययन गर्छ अथवा साहित्यशास्त्र बुझेर लेख्छ भन्ने त अब त्यो कमै मात्रै सुनिन्छ होइन। जस्तै अब यहाँले लघुकथा लेख्नुहुन्छ अथवा आख्यान लेख्नुहुन्छ भने आख्यानको सिद्धान्त, आख्यानको थ्योरी त्यसबारेमा यहाँ जानु पर्दैन। तर यहाँले अहिले एउटा कुरा भन्नुभएको छ, म उत्तराधुनिक परिवेशलाई समेटेर कथा एउटा चाहिँ आख्यान आउँदैछ। त्यो चाहिँ कसरी उत्तराधुनिक भन्नाले के बुझिँदो रहेछ अहिले अमेरिकाबाट यसो हेर्नु?
त्यो मैले लेखेको पनि उत्तर आधुनिक भनेर मैले लेखेको होइन, मैले चाहिँ लेखेको मात्रै हो होइन।
हजुर हजुर हजुर
मैले लेखेको मात्रै लेखेँ। अनि मैले भूमिका लेख्न दिएँ हाम्रो डाक्टर दिनबन्धु शर्मालाई।
हजुर
मैले उहाँलाई 41वटा दिएको थिएँ।
हजुर हजुर
उहाँले के भन्नुभयो भने यो 35वटा चाहिँ उत्तराधुनिक छन् सर, यो 5वटा 6वटा हटाइदिउँ र यो 35वटाको एउटा सङ्ग्रह निकालौँ र यसलाई उत्तराधुनिक भनौँ भन्नुभयो होइन।
ए हजुर
अनि भनिसकेपछि मैले पनि अब अलिकति उत्तराधुनिक भनेको के हो होइन, अब मेटा फिक्सन भन्छ, अब त्यो के हो, कसरी कथानकको निर्माण हुन्छ होइन, कसरी विधा मिश्रण हुन्छ। उत्तराधुनिकको एउटा त सबभन्दा ठुलो त विधा मिश्रण होइन, विधा भञ्जन, एउटा विधाको प्रभाव अर्को विधामा आउने, अर्को विधाको प्रभाव अर्को विधामा आउने, नाटक लेखेर कथा लेख्ने होइन, निबन्ध लेखेर कथा लेख्ने, त्यो त्यसरी चाहिँ एउटा अलिक अलग खालको मैले लेखेको छु।
हजुर
अब निकट भविष्यमा आउला।
हजुर। हाम्रोमा चाहिँ अब एउटा चाहिँ छ यो डायस्पोरिक एउटा सन्दर्भ छ। जस्तै खास गरी नेपाल धरतीबाट बाहिर भूमिमा बसेर जुन भाषामा लेखिन्छ अथवा नेपाली भाषामा लेखिनेलाई चाहिँ अब त्यो डायस्पोरिक भन्ने किसिमको परिभाषित गरिएका छन् समालोचकहरूले। अब यो डायस्पोरिक भन्ने बित्तिकै त्यो एउटा चाहिँ अब नेपाली जनजीवन, यताको जनजीवन आउने हो कि जहाँ बसेको छ त्यहीँको जनजीवन आउने हो? अथवा मैले यहाँ जोड्न खोजेको छु, सरलाई अझ क्लियर गर्छु। जस्तै नेपाली भाषामा लेख्दैमा त्यो नेपाली हुन्छ कि नेपाली पुस्ता अथवा नेपाली जनजीवन अथवा नेपाली मान्छेले भोगेका कष्ट दुःख सुख रोग जे छ नि जीवनशैली त्यो चाहिँ नेपाली हुन्छ, एउटा त्यो कुरा स्पष्ट गर्नु।
अब यस्तो भयो, मैले बुझेको डायस्पोरिक साहित्य भनेको चाहिँ
हजुर
यहाँ बसेर अर्काको किताब पढेर लेखिँदैन, त्यस्तो पनि लेखेको छ नि, यहाँ गएको छैन कहीँ पनि, तर अरूका दुनियाँका किताबहरू पढ्यो अनि त्यो गरेर आफूसँग भाषा छँदैछ लेख्यो, त्यसलाई डायस्पोरिक भन्न मिल्दैन।
हजुर लेखिँदैन। हजुर हजुर हजुर
अमेरिकामा बस्यो अथवा विदेशमा बस्यो, नेपालको राजनीतिको बारेमा लेख्यो त्यो डायस्पोरिक होइन, नेपालको समाजको बारेमा लेख्यो त्यो डायस्पोरिक होइन, अथवा अमेरिकी समाजकै बारेमा लेख्यो भने पनि त्यो डायस्पोरिक होइन, त्यो अमेरिकी सभ्यता हो होइन।
हजुर
अब डायस्पोरिक भनेको चाहिँ के भने यताबाट गएको मान्छेले त्यहाँ भोग्ने मनोवैज्ञानिक विभेद, शारीरिक पनि होला, मनोवैज्ञानिक विभेद, उनीहरू विभेद गर्दैनौँ भन्छन्, तर जानी जानी भनेको जानेर नजानेर विभेद हुन्छ होइन।
हजुर
के का आधारमा विभेद हुन्छ त? क्वालिटीको आधारमा विभेद हुने होइन, के को आधारमा विभेद हुन्छ त भन्दाखेरि यो चाहिँ एसियाबाट आएको हो अथवा नेपालबाट आएको हो। ऊ यहाँबाट गएको कारणले त्यहाँ नजानेर जानेर नजानेर विभेद हुन्छ। जस्तो कस्तो विभेद हुन्छ म एउटा तपाईँलाई सामान्य बताउँछु। अमेरिकामा इन्टरनल फ्लाइट गर्नको लागि पासपोर्ट चाहिँदैन, त्यहाँको आइडी चाहिन्छ।
आइडी छैन भने पासपोर्ट चाहिन्छ। अब यहाँ तपाईँहरू जानुभयो भने त आइडी त हुँदैन त्यहाँको, पासपोर्ट हुन्छ।
पासपोर्ट हुन्छ।
मसँग त आइडी छ नि त, होइन? पासपोर्ट नेपाली छ, तर मैले त अमेरिकाको आइडी छ मसँग। अनि सियाटल एयरपोर्टमा प्लेन चढ्न भनेर गएँ, हो त्यो गोरेले मलाई पासपोर्ट ले भन्छ क्या, बुझ्नुभयो नि? त्यो गोरेले त्यहाँ बस्यो, त्यसले मलाई पासपोर्ट ले भन्छ। अब मेरो ठाउँमा कोही गोरा भएको भए उसले के भन्थ्यो भने आइडी ले भन्थ्यो। यो चाहिँ डायस्पोरिक पीडा हो।
हजुर।
उसले मेरो अनुहार हेर्ने बित्तिकै यो चाहिँ यस्तो हो भनेर उसले मलाई के गर्यो, विभेद त गर्यो नि त, एकदमै उसले पनि जानेर गरेको होइन, ऊ धेरै बाटो भएको होइन। यस्तो खाले त्यहाँ जाँदाखेरिको भौतिक पीडा, अब जागिरको पीडा, पढाइमा गर्नु परेको विभेदहरू हुन्छन् नि अनेकौँ। के का आधारमा विभेद भन्दाखेरि विदेशी भएको कारणको विभेद,
एसियाली भएको कारण।
धनी गरिबको विभेद होइन, त्यो त आर्थिक विभेद भयो फेरि, होइन?
हजुर। हजुर।
अब जस्तो काममा छ गोरालाई अलि सुविधा, अब यहाँबाट गएको नेपालीहरू छ भने त्यसलाई अब दिएन, नियम छ बराबर हो तर अब दिएन भने यस्तो खाले। अथवा यहाँबाट नेपालबाट भनौँ न, नेपालबाट अमेरिका गएका मानिसहरूले त्यहाँ पाउने मनोवैज्ञानिक पीडा, आर्थिक पीडा, मनोवैज्ञानिक पीडा, सामाजिक पीडा हो, त्यो पीडा चाहिँ डायस्पोरा हो।
त्यो चाहिँ यहाँको हजुरले लेख्नुभएको कथाहरूमा आएका छन्
कतिपयमा आएका छन्, तर सबैमा छन् म भन्दिनँ, मेरा सबै डायस्पोरिक हुन् म भन्दिनँ, कतिपयमा छ त्यो कुरा।
के? हजुर। अनि यो व्यक्त गर्न चाहिँ कतिको, जस्तै चुनौती कतिको हुन्छ, जस्तै उनीहरूकै भूमिमा बसेर
केही चुनौती उनीहरूलाई मतलब पनि हुँदैन, त्यो त एकदम फ्री छ, केही फरक पर्दैन, आनन्दले पाइयो, आनन्दले पाइयो।
हजुर लेख्न पाइयो? ए
जस्तो मैले एउटा कुनैमा एउटा कथा लेखेको छु, कस्तो पीडा हुन्छ भने हजुरबा हजुरआमा यहाँबाट गयो, उहाँ बस्यो, नातिनीले काले बोयफ्रेन्ड ल्याएर कोठामा बसे, हजुरबाहरूले हजुरआमाले देखे। अब यहाँको नेपाली हजुरबा हजुरआमाले के बित्तो होला, अब गाह्रै भयो नि त। तर छोरीले हकारी, तिमीहरू मेरो व्यक्तिगत मामलामा नातिनीले हकारी, मलाई व्यक्तिगत मामला यो कजा नगर, तिमीहरू आफ्नो ठाउँमा बस। पीडा त भयो नि त। अब यो अमेरिका बस्नु परेको छ, बस्नु परेको छ, फेरि त्यति खबर पनि बस्नु परेको छ, बस्नु परेको छ र त्यो मनोवैज्ञानिक पीडा छ उहाँहरूमा, त्यो बोकेरै बस्नुपर्छ हो। अब त्यस्तो खाले पीडालाई हो त्यो अभिव्यक्ति आउनु पर्यो।
त्यो अभिव्यक्ति चाहिँ आउनु पर्यो साहित्य।
त्यसैले मेरो लघुकथाहरूमा सबै त्यस्तो छैन, डायस्पोरिक छैन।
हजुर।
कुनै कुनैमा कुनै कथामा त्यो डायस्पोरिकहरू पनि आएको छ, होइन? फेरि अमेरिका बसेको छ, अमेरिकी सभ्यता अमेरिकी संस्कृति लेख्यो भने त्यो पनि डायस्पोरिक हुँदैन, त्यो पनि डायस्पोरिक।
भएन त्यो भने।
त्यो चाहिँ के भने विभेद लेख्नु पर्यो, पीडा लेख्नु पर्यो, मनोविज्ञान लेख्नु पर्यो। यहाँबाट गएको मान्छेले यहाँ भएको कारणले भोगेको पीडा, नेपाली भएको कारणले भएको पीडा लेख्यो भने डायस्पोरिक हो भन्छु म चाहिँ।
विदेशमा बस्ने नेपालीहरूको त जमात ठुलो भइसकेको छ, त्यहाँ उसले मनाउने चाडपर्व, संस्कृति, सभ्यताका कुराहरू पनि छन्, अनि हाम्रा विश्वासहरू पनि छन्, कतिपय आस्थाका कुराहरू पनि छन्। त्यो कुरा चाहिँ विदेशमा बसेर लेख्यो भने डायस्पोरिक हुने कि नहुने?
यहाँको कुरा लेख्यो भने
यहाँको कुरा उसले भोगिरहेको छ जुन, अथवा उसले उसको जीवन पद्धतिसँग जोडिएका कुराहरू
उहाँ होइन भोग्न पाएन भने त भयो, अमेरिकामा भोग्न पाएन भने त भयो।
भोग्न पाएन भने। हजुर
जस्तो अब दसैँ मान्न पाउँदैनस् भनेको कारणले भयो, त्यहाँ कतिपय नियमले दिँदैन, होइन?
हजुर
जस्तो अब तपाईँको आगो बाल्न दिँदैन, बाहिर बत्ती बाल्न दिँदैन, लाखबत्ती बाल्न दिँदैन बाहिर, होइन?
हजुर हजुर।
त्यसको लागि इन्डियनहरूले एकदमै अलग्गै ठाउँमा लिएर त्यो पुरै एकदम त्यो लाखबत्ती बालेको बेलामा एकदम सुरक्षासँग बल्ल बल्ल अनुमति लिएर गर्नुपर्छ। म घरमा लाखबत्ती बाल्छु भन्यो भने त्यो फायरको प्रब्लम पनि त, आगो लाग्यो भने त टोलै जान्छ, यो गाउँै जान्छ, त्यस्तो कुरा हो।
पाइएन। हजुर। ए
अब त्यसलाई पीडा मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ कानुन हो त्यहाँको।
भन्ने कुरा चाहिँ उसको काम।
त्यो चाहिँ गोरालाई चाहिँ लागु हुने नहुने, नेपालीले लागु हुने भन्ने कुरा होइन, त्यो चाहिँ त्यहाँको कानुन हो।
हजुर।
मैले भने नि त, एउटै कानुनमा हुने विभेद, मनोवैज्ञानिक विभेद, आर्थिक विभेद, सामाजिक विभेद, सांस्कृतिक विभेद, त्यो
हजुर। कस्तो छ त यो डायस्पोराबाट हेर्दाखेरि चाहिँ नेपाली साहित्य लेखन यतापट्टिको चाहिँ, जस्तै हजुरले उहाँबाट हेर्दाखेरि लामो समयसम्म उता बसेर आफ्नो अध्ययन त्यसपछि त्यो सृजनात्मक लेखनमा जति लाग्नु भएको छ, त्यहाँबाट हेर्दाखेरि चाहिँ अहिले नेपाली साहित्यको अवस्था कस्तो देखिन्छ?
एकदमै राम्रो राम्रो साहित्यकारहरू हुनुहुन्छ, लेख्न सक्ने पनि हुनुहुन्छ।
हजुर हजुर।
तर त्यो मैले फिल गरेको चाहिँ चिन्तनको धरातल चाहिँ पुग्दैन,
हजुर हजुर।
चिन्तनको धरातल चाहिँ पुग्दैन भनेको हाम्रो नेपाली साहित्यकारहरूको यहाँ बसेर लेख्ने साथीभाइहरूको चिन्तनको धरातल चाहिँ पुग्दैन।
त्यो भनेको के अध्ययनशील छैन भन्नु खोज्नुभयो?
होइन, यहाँको सामाजिक वातावरण आदि इत्यादि, यहाँको सोसल सिस्टम आदि इत्यादिले गर्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर।
माओवादी काल थियो, एकजना कोही, म यहाँ खालि नाउँ मात्रै भन्दिनँ, एकजना कोही आफै जानुभयो र माओवादीमा सँग लिएर अनुमति लिएर घुमेर 10-12 दिन घुमेर उनीहरूले दुईपट्टिबाट गोलीगट्टा सहितका मान्छे राखेर उहाँलाई घुमायो होइन। लेख्ने बेला उहाँले मेरो अपहरण भयो भनेर लेख्नुभयो होइन। गलत हो नि त, अपहरण भएको त होइन, अपहरण भएको त होइन, किन उहाँ त आफै जानुभएको हो नि त।
हजुर।
आफै गयो, गइसकेपछि चाहिँ अनि अनिखेर गोलीगट्ठाले चाहिँ भेरेर उहाँ खाँदा कहाँ खानुहुन्छ, के खानुहुन्छ, के बोल्नुहुन्छ, त्यो उसको निगरानीमा घुमाएर फेरि फिर्ता ल्याइदियो। ठ्याक्कै त्यही बेलामा मैले एउटा न्युजविकमा अमेरिकन राइटरको पढाएको थिएँ, ऊ पनि आएको थियो। उसले मेरो अपहरण भनेन, म गएँ, मलाई त्यहाँ यस्तो गर्यो, मैले त्यहाँ अनुमति लिएँ माओवादीसँग, यस्तो रहेछ उस्तो रहेछ, उनीहरूले मलाई अपशब्द बोलेनन्, उनीहरूले मलाई खाना दिए यस्तो यस्तो, तर म के बोल्छु, म कहाँ जान्छु, के लेख्छु, त्यो उनीहरूले चाहिँ हेरे, त्यहाँ निगरानी गरे।
निगरानी गरे।
उसले इमान्दारी भएर लेख्यो भने फरक भयो नि त। एउटै घटनामा दुई थरी मान्छेले गएर हेर्दाखेरि चिन्तनको धरातल, लेख्ने धरातल चाहिँ फरक भयो।
के कारणले त अब यसको?
अब कारण के भने अब त्यो नखुलेको भने प्रष्ट नभएको, अलिकति लाइफसँग प्रष्ट हुनु पऱ्यो नि त। यही नेपालै मात्रै हो, ए हाम्रो बाहुन मात्रै हो, ए हामी चाहिने राई लिम्बू मात्रै हो होइन, हामी नेपाली मात्रै हो, हामी पहाडे मात्रै हो, हामी मधेसी मात्रै हो भनेर चिन्तन बोकेपछि अनि कसरी विश्वजनीन हुन्छ होइन? त्यसैले मैले त लेखेको छु, म नेपाली हुनु, बाहुन हुनु, पोखरेल हुनु, यो मेरो कुनै भूमिका छैन यसमा। यो फोसा भएको मैले होइन, हिन्दू हुनु मैले फोसा भएको हो नि त। अनि त्यसो भएको हुनाले अब यही चिजलाई एकदम बढाएर लगेर एकदम चाहिँ त्यो प्रस्तुत गर्ने, चिन्तन गर्ने शैली पनि अलिक कमजोर देख्छु मैले।
सो कहिलेकाहीँ उताका साहित्यकारहरू जो भनौँ न बाहिरकै उही आफ्नो चाहिँ जन्मिएका भनौँ, अमेरिकनहरू भनौँ, कहिलेकाहीँ कुराकानी हुन्छ?
मेरो चाहिँ हुँदैन।
हजुर हजुर
म चाहिँ कस्तो भनेदेखि चाहिँ अमेरिका बसेको भए पनि नेपालमै बसिया हो, किन म कोठामा बस्छु, म काममा जान्न होइन।
हजुर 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 हजुर
अनि काममा नगइसकेपछि मेरो त्यो त्यहाँको सोसाइटीसँग टच नै हुँदैन।
हजुर हजुर
अब उनीहरूले खाना बोलाउँछन् कहिलेकाहीँ, म भनेको छोरीहरू ज्वाइँहरूको साथीहरूले कसै कसैले खाना बोलाउँछन्, अनि खाना जाँदाखेरि त फर्मल मात्रै हुने भयो, सुटमा गइने भयो, टक्क खायो, आफ्नो गाडी चढ्यो हिँड्यो भयो नि त।
फर्मल।
त्यसैले म चाहिँ एकदम अमेरिकन समाजसँग थाहै नपाएको त होइन यस्तो समाज छ भनेर, तर एकदम समाजसँग भिजेर तिनीहरूको मैले गरेको होइन। एक किसिमको नेपाली समाजै हो। कुरा गर्ने नेपालीमा, बोल्ने नेपालीमा, लेख्ने नेपालीमा, घरमा कुरा गर्ने नेपालीमा, सबै चाडपर्व मान्ने नेपाली। हामी गोरेका चाडपर्व पनि मान्छौँ, गोरेका चाडपर्व पनि हामी मान्छौँ। किनभने त्यो कस्तो हुँदो रहेछ भने प्रभाव भन्छ नि, वल्लो घरमा पनि उसले मानिरहेछ, यो घरमा पनि मानिरहेछ, मेरा भएन भने त्यो अब भएन, राम्रो भएन। त्यो कुरा त्यो उनीहरू कति उदार छन् भने म तपाईँलाई बताउँछु। लक्ष्मी पूजा हाम्रो त्यहाँ 12-15 घर लहर है नेपालीहरूको, बिचमा एउटा गोरेको घर।
हजुर।
अनि लक्ष्मी पूजाको दिन हामीले घरमा बत्ती बाल्यौँ, भनेको बिजुली बत्ती त्यो छोप्यौँ। अनि ऊ आयो, के हो, किन तिमीहरूले के पनि त होइन, चाडबाड त केही पनि परेको छैन, के हो यो भनेपछि हाम्रो यो दिवाली, यसले तिहार बुझ्दैन, तिनीहरूले दिवाली चाहिँ हिन्दी प्रभाव भएकोले दिवाली बुझ्छ, ए दिवाली हो भनेपछि उसले के गर्यो भने उसले आफ्नो क्रिसमसमा बाल्ने राखेको झिकेर ल्याएर उसले पनि बालो होइन।
हिन्दूबाट।
एकातिर त्यस्तो।
हजुर।
अर्को उदाहरण म तपाईँलाई के दिन्छु भने जस्तो हामी त्यो क्रिसमसमा क्रिसमसको लुगा लगाएर फोटो खिचेर फेसबुकमा हाल्यो भने यहाँ नेपालीहरूले यति गाली गर्छन् त्यो भनेर जाँदै छैन, फोटो मात्रै हालेको क्या, त्यो सान्टासँग बसेर यसो उसो फोटो केही गरेको होइन, त्यसको न धर्म परिवर्तन गरेको न त्यसको मार्ग लिएको। अनि हाम्रो चाहिँ यहाँ डबल स्ट्यान्डर्ड छ भनेको जस्तो भनौँ न, कोही मुसलमानले मुसलमान त्यागेर अब हिन्दू भयो भनेपछि वा ल गजब भयो हाम्रो धर्म यस्तो, कोही क्रिस्चियन आएर यहाँ राम्रो राम्रो गऱ्यो भने ओ राम्रो भयो भन्छ होइन। तर नेपालीहरू उता गएको पनि त्यत्तिकै राम्रो भन्नुपर्छ नि त, पर्दैन?
पर्छ।
जस्तो बोस्टनमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। बोस्टनमा नेपालीहरूले के गरे भने एउटा चर्च किने, ठुलो चर्च, संस्था, चर्च संस्थाको हुने भयो नि त होइन, कम्युनिटीको चर्च हुने भयो, कम्युनिटीले बेच्ने भयो चर्च, अनि नेपालीहरूले किने र त्यसलाई चाहिँ मन्दिर बनाए सहज तरिकाले।
ए।
यहाँ कुनै मन्दिर किनेर चर्च बन्यो भने के हुन्छ भने सोचाइको कुरा हो नि त होइन। अनि त्यसो भएकोले गर्दाखेरि के पुग्दैन भन्दाखेरि यो एउटा लेभल पुग्दैन, थिङ्किङको लेभल पुग्दैन। असाध्यै पढ्छन्, असाध्यै नपढ्ने भने होइन, नेपालीहरू भयङ्कर पढ्छन्, तर त्यो थिङ्किङको लेभल जुन हुन्छ त्यो लेभल चाहिँ पुग्दैन एउटा। अनि अर्को चिज छ मलाई लागेको, अर्को चाहिँ चिज चाहिँ के छ भन्नुहुन्छ भने नेपालीहरू पाठकहरू, आम पाठकहरू आदर्शवादी, परम्परावादी, समन्वयवादी, अलि मिलेको त्यो मन पराउँछन् होइन। तर रियालिटीमा हेर्नुभयो भने आदर्शवादले जिन्दगी चल्दैन। मैले मेरो आमालाई माया गर्नुपर्छ, आदर्शवाद हो, गर्नुपर्छ, बहुत राम्रो कुरा, तर म गर्न त सकिरहेको छैन नि त। आमा गाउँमा हुनुहुन्छ, म त अमेरिकामा छु नि त, मेरो परिवेशले मलाई त दिइरहेको छैन नि त, त्यो आदर्शवादले त मेरो जिन्दगी चलेको छैन नि त। मनमा माया छ तर त सक्दैन नि त। भनेको नेपाली पाठक आदर्शवाद, परम्परावाद, अलिअलि सुधार अनि अलि बढी नकारात्मकता। यहाँ ज्यादै बिगारेको चाहिँ नकारात्मक कुराले बिगारेको, नकारात्मकता भएको, अलि गोचिलो पेचिलो अलि त्यस्तो खालको भयो भने अलि मन पराउँछन्। अनि जो पाठकले जे मन पराउँछ त्यही लेख्ने भए।
त्यही लेख्ने भयो।
बेच्ने मान्छेले जसलाई बेच्नु छ, मलाई बेच्नु छैन, मलाई मेरो साहित्य बेच्नु छैन, जसलाई बेच्नु छ पाठकले किन्नुहोस् भन्ने छ, त्यसले चाहिँ के हेर्नु पर्यो भने पाठकले कस्तो लेख्यो भने चाहिँ किन्छ त रुचि।
हजुर, पाठकको रुचिलाई मात्रै हेर्ने हो।
तर म रुचि हेर्दिनँ।
अमेरिकन जीवनशैली समाजमा त नेपालीहरू सबै सुखपूर्वक त बाँचेका छैनन्, सङ्घर्ष छ, दुःख छ होइन। जति यहाँबाट सोचिन्छ अमेरिका गएपछि त सारा चिज आउँछ, सारा चिज चाहिँ त्यो छप्पर फार्के भन्ने त छैन, त्यहाँ पनि सिस्टम छ, नियम छ, त्यहाँभित्रको सङ्घर्षका कथाहरू छन्। यो अहिले पछिल्लो समयमा जसरी यहाँले झन्डै 2 दशक जति त उताको हेर्नुभयो थोर बहुत, त्यहाँको सबै दुःखहरू चाहिँ सङ्घर्षका कुराहरू चाहिँ नेपाली साहित्य मार्फत व्यक्त भएका छन्।
कतिपयहरूले गर्नुभएको छ। त्यो पनि कस्तो छ भने,
हजुर।
त्यो पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँबाट नेपालीहरू गइसकेपछि काम नगरेको नेपाली पुगिसक्यो त्यहाँ। जस्तो मैले अमेरिका जानुभन्दा पहिले भाँडा मस्काएको थिएन होइन, अरूलाई मकैको भात पाक्दा मलाई नाति भनेर धाना भात पाक्थ्यो होइन, यसलाई के मिठो लाग्थ्यो भनेर आमाले पकाउने हो।
हजुर। हजुर।
भनेको एउटा हाम्रो यहाँ नेपालमा काम लाउने चलनै छैन छोराहरूलाई स्पेसली। हामी कतिपयलाई भात पकाउन पनि आउँदैन होइन। अनि त्यो मान्छे उहाँ गएपछि त्यसले एकपल्ट पुनर्जीवन लिनुपर्छ होइन। यहाँका हाम्रा सारा मान्यताहरू त्यहाँ कोल्याप्स हुन्छन्। हामीले अब आफै पकाउनुपर्छ, आफै लुगा धुनुपर्छ, आफै भाँडा माझ्नुपर्छ, आफै अफिस जानुपर्छ, कोही पुर्याउने मान्छे हुँदैन, बस हुँदैन, आफै गाडी किन्नु पर्यो, अब यहाँ गाडी चलाएको हुँदैन। अनि यो एक खालको यति धेरै पीडा हुन्छ सुरुका फेजमा। सुरुका फेजमा 1-2 वर्ष चाहिँ असाध्यै धेरै पीडा हुन्छ। अब म त्यसलाई चाहिँ पीडा मान्नेवाला छैन फेरि, त्यो चाहिँ म पीडा मान्नेवाला छैन। किन भन्दाखेरि खोजेर त्यही गएको हो नि त, हामी त कार खोजेर गएको हो नि त, यहाँबाट कार त तिमीसँग छ त, कार त पाइरहेछ, अब काम त जे पाउँछ त्यही गर्नुपर्छ।
त्यहाँको फेरि कामको परिभाषा हाम्रो र त्यहाँको फरक हो, त्यहाँको चाहिँ कामको परिभाषा अलग हो होइन।
हजुर।
पैसा चाहियो भने काम गर भन्छ। दिनभरि एउटा अफिसमा अफिसर छ भने अब अरू काम गर्नु पऱ्यो, ऊ लेबर काम गर्न जान्छ। जस्तो मसँग पहिला काम गर्ने एउटा पुलिसको इन्सपेक्टर थिए, मसँग चाहिँ काम गर्थे स्टोरमा, त्यहाँ 8 घन्टा 40 घन्टा त्यहाँ काम गर्यो, 20 घन्टा यहाँ आएर काम गर्थे। त उसलाई त्यो म त्यहाँको इन्सपेक्टर हुँ, एकदम ठुलो मान्छे हुँ, थानाको इन्चार्ज हुँ, यहाँ आएर मैले चाहिँ यो काम कसरी गर्नु भन्दैन थिएँ। कामको भ्यालु भएको देश नि त, हामी त अब कामलाई घृणा गर्ने देश हो नि त हाम्रो त।
हजुर।
यो यसो गर्ने रहेछ, यो उसो गर्ने रहेछ भन्ने देश हो। धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने
ती कुराहरू चाहिँ साहित्यमा पनि अब बिस्तारै व्यक्त आएको छ।
आएको छ, आएको छ, त्यो कुरा नआएको छैन। धेरै चाहिँ रोना धोना आएको छ होइन। म चाहिँ अमेरिकामा गएर गनगन गर्ने मान्छेलाई के भन्छु भने, मैले भन्ने कुरा चाहिँ तिमीलाई कसले रोकेको छ यहाँ? अमेरिकामा त कसैले रोकेको छैन। नेपाल आउन भिसा पनि लाउनु पर्दैन, फर्केर गए त भइगयो। यदि तिमीलाई अमेरिका खराब, बडो धेरै दुःख पाइयो, नेपालमा चाहिँ साह्रै सुख थियो भन्ने लाग्छ भने तिमी फर्केर जाऊ न,
रोएर किन बस्छौ?
रोएर किन बस्छौ भन्छु म चाहिँ।
हजुर।
तर मान्छे के गर्छ भने त्यो रोइ पनि रहन्छ, यहाँ आउँदैन।
त्यही छ विरोधाभास है। किताबहरू साहित्य सृजनाका आफ्ना चाहिँ तपाईँका कृतिहरू छन्, त्यो कृतिहरूमा समीक्षा पनि भएको होला, समालोचना पनि भएको होला। त्यो आधारले हाम्रो चाहिँ त्यो समालोचनाको स्तर कस्तो देखिन्छ त्यसबारे अलिकति।
अब समालोचना चाहिँ यस्तो लाग्दैछ मलाई,
हजुर।
एउटा हुँदो रहेछ विश्वविद्यालयीय समालोचना।
हजुर।
विश्वविद्यालयमा ट्याक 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 फर्मुला छ, त्यो फर्मुला अनुसार गर्ने। अनि मैले गर्ने समालोचना चाहिँ म त्यो विश्वविद्यालयीय समालोचना गर्न सक्दिनँ होइन।
हजुर।
मैले गर्ने समालोचना भनेको चाहिँ त्यसलाई चाहिँ यो पाठक ओरिएन्टेड क्रिटिसिजम भन्छ त्यसलाई, रिडर्स ओरिएन्टेड क्रिटिसिजम होइन। त्यस किसिमले मैले चाहिँ समालोचना त्यसरी गर्ने हो। मलाई के लाग्यो, मलाई के लाग्यो, त्यसो भएको हुनाले मैले मेरो समालोचना नभनेर मैले अघिल्लोपल्ट पाठकीय सन्दृष्टि भनेर राखेको छु। यो पाठकीय दृष्टिकोण मात्रै है, किन भन्दाखेरि यसमा कुनै त्यस्तो केही पनि छैन भनेर राखेको छ। र अलिकति मान्छेसँग जोडिने, स्रष्टासँग जोडिने पनि यो अलिक सजिलो हुँदो रहेछ पाठकको हिसाबबाट। जस्तो समालोचना कस्तो हुन्छ भने मेरो किताबमा भएको समालोचना उ त्यो एकालापमा भएको समालोचनामा एकजनाले, मैले 11 जना राखेर समालोचना गराएको
हजुर।
एउटै कार्यक्रममा 11 जनालाई बोल्न लाग्यो यो एकालापमा। एकजनाले के भन्नु भने त्यो अमेरिकन छाडा संस्कृति यताउता यौनको कुरा सामाजिक कुरा यस्तो लेखिदिएर हाम्रो नेपाली समाज त बिग्रिन्छ नि त, यस्तो पढेर त नेपाली पाठक त बिग्रिन्छ नि त भन्नुभयो एकजनाले। त्यो उहाँको दृष्टिकोण भयो होइन। अनि मैले बोल्नै परेन। त्यसपछि बोल्ने अर्को समालोचकले भन्नुभयो होइन बिग्रिँदैन, बिग्रिनको लागि यो किताब चाहिन्छ र मोबाइल छ हाता हाता सबै कुरा पुरा छ, अमेरिका बुझ्नु अहिले यो किताब पढ्नु पर्दैन नि त, यौनका कुरा कुनै बुझ्नको लागि त यो किताब पढ्नु पर्दैन, त्यसैले केही फरक पर्छ। अब यहाँ दुईवटा दृष्टिकोण आयो होइन, दुइटै दृष्टिकोण आफ्नो ठाउँमा सही होलान्, अब उसले कसरी सोच्ने त्यो भन्ने कुरा हो।
हजुर। अब जस्तै हजुरको किताबमा का बारेमा अरूले गरेको समालोचनाले चाहिँ जस्तै काहीँ काहीँ त प्रशंसा पनि गाउलान्, काहीँ चाहिँ दोष पनि आउलान्, त्यसले चाहिँ आफ्नो केही कमजोरी सुधार्नु भएको छ? सुधारौँ जस्तो लाग्छ कि कस्तो रहेछ?
यस्तो छ, त्यो चाहिँ यस्तो छ, मेरो किताबमा भएको समालोचनाले हाम्रो यो नेपाली समाज अलिकति अब दोष किन देखाइहालौँ, अब गुणै मात्रै भनिदिउँ भन्ने खालको संस्कृतिबाट समालोचकहरू गुज्रेको देख्छु मैले।
रिसाइहाल्छ कि होइन? रिसाइहाल्छ कि?
रिसाइहाल्छ कि होइन, यत्रो राम्रो यारी दोस्ती थियो अब रिसाइ पो हाल्छ कि के हो भन्ने। अनि त्यसो भएको हुनाले एकदम धेरै नेगेटिभ कुराहरू यस्तो भएन उस्तो भएन यो भएन यो भएन भनेर मैले पाएको छैन होइन। तर म चाहिँ के चाहन्छु भने मेरोमा आओस्, दोष आओस् म भन्छु।
गुण र दोष दुवै आउनु पर्यो।
म गुण त म जानिहाल्छु नि, गुण त म जान्दछु, यो किताबमा यस्तो गुण छ भनेर मैले आफै लेखेको छु भने त छ नि त। अब दोष चाहिँ के छ मैले नजान्ने कुरा के हो भने म कति राम्रो छु मलाई थाहा छ, म कति नराम्रो छु चाहिँ मलाई थाहा छैन क्या। त्यसो भएको हुनाले म कति मेरो किताबमा के के दोषहरू छन् त्यो आओस् भन्ने म चाहन्छु। त्यसै भएर मैले 11 जनाको राखेको थिएँ। त्यो राख्दाखेरि पनि कसरी राखेको थिएँ भने जो सबभन्दा कडा, जो सबभन्दा छुच्चो, बोल्नु पनि छुच्चो, त्यस्तो खालेलाई राखौँ भनेर मैले ओम सरलाई भनेर राखेको थियौँ। अलिअलि अब फर्मालिटिजको लागि त्यस्तो कुरा आयो। अनि मैले चाहिँ समालोचनाहरूले, समालोचकले भनेको र पाठकहरूले भनेको कुरालाई धेरै ठुलो महत्त्व दिन्छु र त्यो म परिवर्तन गर्छु
हजुर, हो, मैले त्यही सोध्न खाएको।
एकदम। फेरि त्यो चाहिँ सहर्ष परिवर्तन गर्छु। शर्त के छ भने मलाई जाँच्नु पर्यो। कहिलेकाहीँ के भइदिन्छ समालोचकको कुरा भने मैले भने त्यसले मानेन, मैले लेखेँ यस्तो छ तेरोमा तर त्यसले मानेन भन्ने हुन्छ। तर मेरो भनाइ के हो भने उहाँले भनेको कुरा मलाई जाँच्नु पर्यो, होइन? मेरो एउटा लघुकथामा हाम्रो इन्द्रकुमार श्रेष्ठ चरित हुनुहुन्छ नि, उहाँले ठ्याक्कै लेखिदिनु हो, यो त दुईवटा लघुकथाको सामग्री राख्यो, दुईवटा लघुकथालाई एउटै पार्नुभयो भन्नुभयो, किताबमा आइसकेको थियो।
हजुर।
अनि मैले यसो भए हो त दुईवटा लघुकथा छ त यसमा, सिकेँ मैले। अब
अमेरिकामा बसेर त्यहाँको जीवनशैली, त्यहाँ काम गरेर पनि केही व्यक्तिहरूले चाहिँ अहिले भन्नुभयो यहाँ जस्तै यहाँ त अब भनौँ न काम कम, आफ्नो चाहिँ साहित्य साधनामा हुनुहुन्छ। कोही कोही व्यक्तिहरू चाहिँ निरन्तर रूपमा लागिरहेको देखिन्छ, जस्तै हाम्रो विमल अधिकारीकै सन्दर्भ एउटा उदाहरण। त्यस्ता मानिसहरूको चाहिँ मूल्याङ्कन कसरी भइरहेको जस्तो लाग्छ यहाँलाई?
यसमा दुईवटा कुरा।
हजुर।
मेरो केसमा चाहिँ म पूर्णकालीन हो, मलाई त्यहाँ कुनै समय चोर्नु छैन, जति बेला मन लाग्यो म त्यति बेला लेख्न सक्छु, मेरो कुनै बाधा व्यवधान केही छैन, मैले कमाउनु पर्दैन, कमाएको छैन, कमाएको भए त पर्थ्यो होला, मैले कमाएको छैन, त्यो भयो।
हजुर। हजुर।
तर अब जस्तो विमलजीको नाम आइसकेपछि विमलजी जस्तो स्रष्टाहरूले चाहिँ उहाँहरूले काम गर्नै पर्छ परिवार पाल्नको लागि, त्यो कामभित्रका समस्याहरू उहाँहरूले भोग्नै पर्छ, भोगेर उहाँले साहित्य साधना गर्नुहुन्छ। र साहित्य साधना चाहिँ मलाई फेरि अर्को कस्तो लाग्छ भने अलि राम्रो लेख्न थालेपछि, जस्तो विमलजी साह्रै मेहनत गर्नुहुन्छ, त्यो चाहिँ ढुङ्गामा पिपल पलाउँछ भन्छ नि, त्यो फुर्सद भएर लेखिने चिज होइन साहित्य। साहित्य चाहिँ बेफुर्सदिल समयबाट अलिकति समय चोर्ने त हो नि। त्यो चोर जसलाई प्यासन छ उसले त्यो चोर्छ चोर्छ समय, होइन? केही नभए राति 8 घन्टा सुत्छ भने 6 घन्टा सुत्छ नि, 2 घन्टा त उसँग भयो नि त लेख्ने। त्यस कारणले त्यो समयले गर्दाखेरि हुन्छ होला जस्तो मलाई लाग्दैन, समयले सुविधाले साहित्य साधना हुन्छ जस्तो लाग्दैन।
जस्तै विमलजीकै कुरा अलिकति जोड्दाखेरि उहाँले चाहिँ त्यो खास गरी कथाकार, गजलकार मनु ब्राजाकीलाई जसरी त्यो बाहिर ल्याउने काम गरिरहनु भएको छ विदेशमा बसेर पनि, त्यो चाहिँ यो बाहिरबाट चाहिँ कसरी मूल्याङ्कन भइरहेको देखिन्छ बाहिरको दृष्टिकोणबाट उताबाट हेर्दाखेरि? यहाँ त हामीलाई त के लाग्छ भने अमेरिकामा बसिरहेछन्, तपाईँ दुःख गरेर किताबहरू आइरहेछ, मनु ब्राजाकीका लुकेका पाटाहरू सङ्ग्रहहरू सब आइरहेछन्, यहाँहरूले चाहिँ कसरी मूल्याङ्कन गरेर?
अब हाम्रो विमलजी चाहिँ विशुद्ध समालोचक हो, उहाँ चाहिँ समालोचना अलिक बढी गर्नुहुन्छ, मेरो सबै किताब गरिसक्नु भएको छ उहाँले।
हजुर। हजुर।
अनि उहाँको त्यो मनु ब्राजाकीसँगको एउटा सम्बन्धको प्यासन छ क्या, लगाव छ, त्यो केही गरे पनि टुट्दैन, त्यो टुट्दैन। अनि त्यो उहाँको त्यो मनु ब्राजाकीसँगको लगाव भएको कारणले उहाँले त्यो मनु ब्राजाकीको बारेमा गरिरहनुहुन्छ र त्यसको परिणाम हो।
हजुर।
अब अमेरिकाबाट हेर्दा मैले किताब त यहाँ आएपछि भेटेँ, साह्रै राम्रो किताब, र अब अनेसासाले छापेको हुनाले त्यसको निकै महत्त्व छ, निकै महत्त्व छ।
त्यो नेपाली समाज संस्कृति, यहाँदेखिको जुन यहाँको अमेरिका प्रस्थान, त्यहाँका चाहिँ जीवनशैलीका कुराहरू पनि मजाले जान्न पाइयो। साहित्यिक कुराकानी भन्दा भन्दै धेरै कुराहरू चाहिँ यहाँबाट थाहा पाइयो। पक्कै पनि श्रोताहरूले, दर्शकहरूले पनि केही न केही नयाँ कुरा सुन्न जान्न पाउनुहुन्छ भन्ने विश्वास छ। त्यो नेपाल आएको बेलामा आफ्नो व्यस्त समय निकालेर स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्ने जुन अवसर नै भन्नु पर्ला होइन, एउटा समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब नेपाल आएको बेलामा अलिअलि व्यस्त हुनै पर्दो रहेछ क्या, यता र उता, उता र यता, पारिवारिक काम पनि हुने, त्यस्तो हुने।
हजुर,
त्यसो भएर मलाई पो त यो यति राम्रो सुरम्य ठाउँमा लिएर आएर मलाई यो अवसर दिनुभएकोमा म धेरै धेरै आभारी छु। दर्शक श्रोताहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
हस् हस्।